जिल्ला प्रशासन कार्यालय सिन्धुली लगायत देशका जिल्ला तथा इलाका प्रशासन कार्यालयबाट हुने राहदानी सम्बन्धी सेवा अनिश्चित बनेको छ। राहदानी आवेदन प्रणालीसँग सम्बन्धित केही कम्प्युटरमा भाइरस छिरेको प्रारम्भिक निष्कर्ष निकाली राहदानी विभागले त्यसको फैलावट रोक्न भन्दै सेवा बन्द गरेपछि जिल्लाबाट हुने राहदानी सम्बन्धी काम अनिश्चित बनेको हो। राहदानी विभागले अनलाइन सेवामा आएको समस्या भन्दै मक्सिर 6 गतेदेखि बन्द गरेको सेवा सञ्चालन हुन अझै 1-2 हप्ता लाग्ने जनाएको छ। भाइरस फैलावट रोक्न पर्याप्त सतर्कता अपनाउनु पर्ने भन्दै राहदानी विभागले सोमबार अर्को सूचना जारी गरेपछि सेवा सुचारू हुन समय लाग्ने भएको जिल्ला प्रशासन कार्यालय सिन्धुलीले जनाएको छ। विभागले राहदानी आवेदन प्रणालीसँग सम्बन्धित केही कम्प्युटरमा भाइरस छिरेको प्रारम्भिक निष्कर्ष निकाली त्यसको फैलावट रोक्न सेवा बन्द गरेको सिन्धुलीका सहायक प्रमुख जिल्लाधिकारी कृष्णमणि फुयालको भनाइ छ।
वितरण प्रक्रिया अहिले केन्द्रीय सर्भरमै समस्या आएको कारण केही समय रोकिएको छ। त्यो केन्द्रीय राहदानी विभागबाट पनि त्यो सूचना जारी भइसकेको छ र पछिल्लो अद्यावधिक सूचना पनि हामीलाई प्राप्त भएको छ। विदेश स्थित कूटनीतिक नियोगबाट, 77 जिल्ला प्रशासन कार्यालयबाट, राहदानी विभागबाट राहदानीका प्रक्रियाहरू अगाडि बढ्थे। त्यो पछिल्लो समयमा यो भाइरस एट्याक भएको भन्ने अनुमान गरिएको छ र त्यसलाई चाहिँ एन्टिभाइरस लगाएर त्यसलाई न्यूनीकरण गर्ने क्रममा छ र यो 1-2 हप्तासम्म लाग्न सक्ने अवस्था सिर्जना भएको छ। अत्यावश्यक पर्ने राहदानी आवश्यक पर्ने आम दाजुभाइ तथा दिदीबहिनीहरूले राहदानी विभागमा सम्पर्क राखेर लिन चाहिँ सक्नुहुन्छ र नियमित प्रक्रिया चाहिँ अहिले रोकिएको अवस्था छ। आशा छ छिट्टै यो खुल्नेछ।
पहिलो चरणमा विभागले अनलाइन समस्या सोमबारसम्ममा समाधान गर्ने सूचना जारी गरेको आधारमा सोमबार राहदानीको कामका लागि जिल्ला प्रशासन कार्यालय सिन्धुली पुग्ने सेवाग्राही भने त्यसै फर्कन बाध्य भएका थिए। विभागले 1-2 हप्ताको समय लाग्ने सूचना जारी गरेको जिल्ला प्रशासन कार्यालयले जानकारी गराएपछि सेवा लिन कार्यालय पुगेका सेवाग्राही त्यसै गन्तव्य फर्कन बाध्य भएका थिए। 1-2 दिनमा समस्या समाधान हुने सूचनाले आफू 3 दिनसम्म सदरमुकाम सिन्धुली माडीमा बसेको भए पनि अन्तिममा लामो समयसम्म पनि काम सुचारू नहुने जानकारी आएकाले त्यसै फर्कन बाध्य भएको सेवाग्राही विमल पोखरेलको भनाइ छ।
यता काठमाडौँदेखि आएको थियौँ, पासपोर्ट रिन्यू गर्न आएको। अस्ति शुक्रबारै आइपुगेका थियौँ। यो पासपोर्टको अहिले रिन्यू गर्ने लागि भनेर आएको काठमाडौँदेखि। हेर्नु न, अस्तिकालीनको लागि बन्द भएको छ। खोइ ह्याकरले सिस्टम ह्याकर गरेर भन्छन्, के के भन्छन्। अस्ति 2 दिन आइतबारसम्म वेट गर्नु, सोमबार काम हुन सक्छ भनेर हामी 2 दिनसम्म बस्यौँ। अब आज पनि समाचार आउँदाखेरि पत्र देखाउनु भयो उहाँले, अझै पनि 1 हप्ता 2 हप्तासम्म लाग्न सक्छ, अनि लाइक कालीनका लागि बन्द भएको छ भनेर भन्नुभयो। त्यस कारणले हामी फर्किँदैछौँ। दुःख पाइयो, के गर्नु हजुर, उहाँदेखि आइयो, यस्तै छ।
यता विभागले जिल्ला प्रशासन तथा इलाका प्रशासन कार्यालयबाट हुने सेवा क्रमशः कार्य प्रारम्भ गर्ने जानकारी गराएको छ। सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै तथ्याङ्कहरू पनि सुरक्षित राख्नुपर्ने भएकाले सेवाग्राहीको काम तत्काल हुन नसकेको विभागको भनाइ छ। यद्यपि अति आवश्यक काम भने विभागबाट गर्न सुरु गरेको विभागले जारी गरेको सूचनामा जनाइएको छ।